धन्यवाद। ऱ्यान्डम रिडर्स सोसाइटीको यो अर्को नयाँ श्रृङ्खलामा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आजको यस कार्यक्रममा उपस्थित हुनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। हामीले पुस्तकको परिचर्चा गर्ने गर्छौँ, यो विदितै छ सबैलाई। त्यसमध्येमा पनि हामीले यो पुस्तकको परिचर्चाको दायरालाई अलिकति फराकिलो पार्न सकिन्छ कि भन्ने चेष्टा स्वरूप विश्व साहित्यका अन्य कृतिहरूमा पनि हामीले चर्चा गर्नुपर्छ भन्ने सोच हाम्रो थियो नै। त्यसमध्येमा म आफूले पढ्दै जाँदाखेरि यो येल्लो फेस भन्ने कृति केही समय अगाडि मैले पढेको थिएँ। सुरुवात गर्दैखेरि 10-15 पेजमै पुग्दाखेरि नै मैले एउटा धारणा, ओहो यो किताब त ऱ्यान्डम रिडर्समा त कुनै बेला गर्नुपर्छ भन्ने मेरो मनमा थियो त्यतिखेर नै। र समय अब त्यही नै हो, ऱ्यान्डममा किताब चर्चाका सिलसिलाहरू महिनामा एकचोटि हुन्छन्, प्रस्तावहरू धेरै आइरहेकै हुन्छन्। त्यसमध्येमा यो पालो यसले पाउने हो कि होइन भन्ने पनि लागेको थियो र त्यो मिल्न पुग्यो, जोड्न पुग्यो। अनि फेरि यो चर्चा गर्ने उपयुक्त पात्र को होला भनेर पनि सोचिरहेको थिएँ। त्यसपछि तीर्थ दाई मनमा आउनुभयो, उहाँले फेरि अब गर्नुहुन्छ गर्नु के छ भनेर सोद्धाखेरि उहाँले यसलाई सहर्ष स्वीकार गर्नुभयो। मलाई चाहिँ एकदमै खुसी लागेको छ यो विषयमा। एउटा अहिले विश्व साहित्यमा एउटा चर्चा कमाइरहेको पुस्तक अनि त्यसमाथि एउटा योग्यतम पात्रले यसको चर्चा गर्नु हुँदैछ। त्यसको लागि पनि म तीर्थ दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। संस्थागत रूपबाट म आभार प्रकट गर्न चाहन्छु कि उहाँले यो कृतिमा परिचर्चा गर्नको निम्ति स्वीकार गर्नुभयो।
यहाँहरू सबैलाई नमस्कार। मलाई योग्यतम भन्नुभयो कि होइन? योग्यतम। म त्यस्तो योग्य मान्छे होइन। म लेखक पनि औसत लेखक हुँ। र अङ्ग्रेजी किताबहरू अलिअलि पढ्ने, त्यो पनि एभरेज है। अरू आजभोलि नयाँ जेनेरेसनले जस्तो म पढ्ने त्यस्तो खालको मान्छे होइन। यो किताब चाहिँ येलो फेस भन्ने किताब मैले कतै पनि देखाएको थिएन, कतै पनि सुनेको थिएन। अनि कुमार नगरकोटीले एक ठाउँमा अलि अनौठो खालको किताब भनेर भनेको मैले कतै देखेँ। त्यसपछि मैले तुरुन्तै यो किताब पढिहालेँ, किनभने अब कुमार नगरकोटी हामी सबैलाई थाहा छ, जरा अर्कै टाइपको मान्छे भइहाल्यो होइन। आज चाहिँ म अब त्यो पढ्न त मैले 4-5 महिना अगाडि पढेको किताब हो यो। अनि तर अब छेकै छ नि त, अझै मैले पढिसकेको म त बोलाउन नि त मलाई अब किन त्यति मलाई तानेकै हो। अनि मलाई के लाग्यो भने किताब एकदम भयङ्कर त्यो के हेभी त्यस्तो होइन, एकदम लाइट खालको छ, सरर पढ्न सकिने खालको। त्यही भएर मैले चाहिँ यो किताब म सजिलैसँग त्यहाँ बोल्छु। अब आफ्नै साथीभाइहरू सब दिनदिनै भेट्ने, के अरे हप्तै पछि भेटिने साथीहरूको अगाडि चाहिँ धेरै त्यस्तो जानु नै पर्दैन भन्ने लागेको थियो। अनि बिचमा चुनाव पनि भइहाल्यो। यसले गर्दाखेरि चाहिँ अर्कै अर्कै मनोदशामा म थिएँ। र हिजो अन्तिममा आएर चाहिँ मलाई बल्ल अलिकति त्यो भोलि मेरो एक्जाम छ है भनेर पढे जस्तो गरेर मैले फेरि किताब जस्तो हेर्नुपर्ने स्थिति आयो। त ल किताब अब जाउँ यसमा है। म अब यहाँ त्यो धेरै बोल्न नजान्ने भएर म सबै पढेर नै सुनाउँछु। त्यो अक्षर अलिक सानो भएर तपाईँहरूले अब मेरो उमेरको त अझ दुई चारजना मात्र हुनुहुन्छ होला होइन, धेरै जस्तो भाइ बहिनीहरू तपाईँहरूलाई ठिकै छ, अरूलाई चाहिँ चस्मा लाउनु पर्ने स्थिति छ है। यो 13 पोइन्टमा छ कि क्या हो सायद, कि 12मा छ थाहा छैन। मेरो आफ्नो लागि चाहिँ मैले अलिक ठुलै ल्याएको छु चस्मा है, छ त चस्मा पनि छ। ल कल्पना गर्नुहोस्, तपाईँको एकजना प्रतिभाशाली लेखक फ्रेनेमी छ। यो मैले नयाँ जानेको शब्द राखेको, यो फ्रेनेमी भनेको फ्रेन्ड बट एनिमी इनसाइड। त्यो भएर हामी कतिको चाहिँ नक्कली साथीहरू हामी होइन पाउँछौँ। त्यही भएर यो फ्रेनेमी, यो तपाईँको एकजना फ्रेनेमी छ, एउटा विचित्र दुर्घटनामा उनको मृत्यु हुन्छ। तपाईँ उनको करिब करिब पूर्ण भएको एउटा उत्कृष्ट पाण्डुलिपि चोरी गर्नुहुन्छ, त्यसपछि त्यसलाई आफ्नो भनेर प्रकाशित गर्नुहुन्छ र रातारात चर्चित बन्नुहुन्छ। यो कुनै विचार प्रयोग होइन, येलो फेसको आधार हो। तर रेबिका क्वाङलाई, रेबिका क्वाङ, अब प्रोनाउन्सिएसन चाहिँ ख्वाङ कसरी चाइनिजहरूको जस्तो हुन्छ होला। त्यो हामीलाई सोध्ने वास्तविक प्रश्न चाहिँ कसले कसको कथा भन्न पाउँछ भन्ने हो। म के अरे सिक्लेसको गुरुङ हो, मैले तराईको थारूको कथा लेख्न पाउँछु कि पाउँदैन, यो एउटा प्रश्न हो। बजारको लागि प्रकाशन उद्योगले, खास गरेर पश्चिमा प्रकाशन गृहले, हाम्रोमा अब त्यो अलि हामी चाहिँ अहिले भर्खर भर्खर सुरु हुँदैछ हाम्रो प्राइभेट के अरे पब्लिसिङ हाउसहरू, त्यो बजारको लागि प्रकाशन उद्योगले देखाउने व्यवहार हो। रेबिका are Kwang चीनमा जन्मिएकी 4 वर्षको उमेरमा अमेरिका बसाइँ सरेकी लेखिका हुन्। येल, क्याम्ब्रिज, अक्सफोर्ड जस्ता प्रसिद्ध विश्वविद्यालयहरूमा उच्च शिक्षा हासिल गरेकी, विद्यावारिधि गरिरहेकी, आज भइसक्यो कि थाहा छैन। क्वाङ केवल 1 वर्षले जेनजी समूहमा परिनन्। यसको अर्थ उनी 1996मा जन्मेकी भनेपछि एकदमै यङ है। हाम्रो अब यहाँ चाहिँ यदि यहाँ भयो भने चाहिँ बहिनी है। क्वाङको यसअघि the puppy war trilogy र बाबेल जस्ता प्रसिद्ध किताबहरू आए। उनले प्रकाशन उद्योगमा एसियाली आवाजको रूपमा टोकनाइज्ड भएको आफ्नै अनुभवबाट सिधै प्रेरित भएर 2021-22को कोभिड कालमा येलो फेस लेखिन्। यहाँ एउटा शब्द मैले टोकनाइज भन्ने शब्द प्रयोग गरेँ, टोकन राइटर है। यो तपाईँको भनौँ न अब 33% महिला हुनुपर्छ हाम्रो संसदमा, यो पनि पहिला त त्योभन्दा थोरै थियो, तर चाहिँ टोकन भन्ने चलन थियो, चलन छ। जस्ट देखाउनलाई मात्रै है। अहिले जुन यो समानुपातिकमा यति आदिवासी यति हुनुपर्छ, महिला यति हुनुपर्छ, दलित यति हुनुपर्छ, यो सबै साँच्चैको हो कि यो टोकनको रूपमा राखिएको, अझै म यसमा कन्फ्युज नै छु है। किनभने माथि त्यो लास्टमा आएर कसले निर्णय गर्छ त? निर्णय त त्यो परम्परागत जुन शक्ति छ उसले नै गरिरहेको छ होइन। अरू त जस्ट हामी एउटा नम्बर मात्रै, म पनि यहाँ छु है, हामीले एउटा गुरुङ पनि राखेका छौँ है, हामीले आदिवासी पनि राखेका छौँ है भन्ने एउटा हाम्रो यो युरोपियन युनियन, अमेरिका यताउति सबैले ल्याएको, हाम्रो आफ्नै हामी आफैले बनाएको त होइन यो। तर यो टोकन भन्ने शब्द चाहिँ यो जुन मैले यहाँ राखेँ, यो के अरे एसियन त खास गरेर चिनिया कथा लेख्ने, चिनियाको जुन एउटा दुःख थियो सेकेन्ड वर्ल्ड वारमा, त्योभन्दा पहिला अब अझ अब हामीले पढ्दाखेरि एउटा के अरे the good art पढ्दाखेरि पनि हामीले त्यहाँ एउटा चिनको त्यो के अरे देख्छौँ, त्यो भुकमरीको होइन। यो यसरी कथा लेख्ने त त्यहाँ थुप्रै छ नि, तर एकजना चाइनिज मूलको लेखिकालाई हामीले अमेरिकाको अथवा पश्चिमा जगतमा राइटर ल्यायौँ भने हामी सबैलाई गरिरहेका छौँ, सबैलाई समेटिरहेका छौँ भन्ने एउटा अमेरिकाको अथवा अमेरिका घरिघरि नभनौँ होइन, वेस्टर्न कल्चरमा बाहिरको मान्छे पनि हामी छौँ, हामी गर्छौँ, हामी हाम्रो मात्रै ल्याउँदैनौँ, हामीलाई अरूलाई पनि हामी इन्क्लुड गराउँछौँ। यो हाम्रो चाहिँ यो इन्क्लुसिभ राइटिङ हो भन्ने खालको योलाई चाहिँ मैले टोकन भनेर भने है। त उनले पनि रेबिका क्वाङले पनि आफूलाई टोकनाइज भएको अनुभव गरेर यो येलो फेस लेखिन्।
क्वाङ आफैले यसलाई एउटा कठोर प्रतिस्पर्धात्मक उद्योगमा एक्लोपनको हरर स्टोरी भनेकी छन्। सो यो 2023को मेमा हार्पर कोलिन्सद्वारा प्रकाशित यो उपन्यास तत्कालै नम्बर 1 बेस्ट सेलर बन्यो, 3 वर्ष अगाडि गरेको छ। अनि अब ऱ्यान्डम रिडर सोसाइटीले पुरस्कार प्राप्त कृतिमाथि छलफल नगर्ने भन्ने यो अलिक अनक्लियर जस्तो अस्पष्ट खालको कुरा मैले सुनेको थिएँ। त्यही भएर हामीले यो अहिले भर्खर अहिले योभन्दा मलाई रमाइलो लागेको बुक चाहिँ, रमाइलो पनि नभन्ने कि होइन, जुन अहिले फ्लेस भन्ने किताब पढेको थिएँ मैले, फ्लेसमाथि नै बोल्न पाए हुन्थ्यो नि जस्तो पनि लागेको थियो। तर फेरि नियम के रहेछ ऱ्यान्डम रिडर्सको भन्दाखेरि चाहिँ त्यो पुरस्कार प्राप्त कृतिमाथि नबोल्ने रहेछ। तर पनि यो जुन येलो फेस मसँग छ, हामीसँग छ, यसले चाहिँ यो फाइनेन्स के अरे यो क्यास मनी नभए पनि Goodreads Choice Award for Fiction, British Book Awards, Fiction Book of the Year लगायत अन्य थुप्रै पुरस्कारहरू हात पारेको रहेछ। यसको बिक्री विस्फोटक भयो, किनकि यही बेला सीमान्तकृत समूहले आफ्नै बारे लेख्ने अभियान अन भोइसेस चलिरहेको थियो। हाम्रो कथा हामी आफैले लेख्नुपर्छ। फर इक्जाम्पल तोर्किन चाहिँ मुस्ताङकै कुनै गुरुङले थकाली लेख्नुपर्छ भन्ने खालको एउटा भनौँ है, सरस्वती बहिनी यहीँ भन्दाखेरि नथिया किन थकालीको छोरीले लेख्ने, नथिया त बारीसम्म बारीको चाहिँ लेख्ने हो भन्ने कुरो पनि आउने यस्तो चलिरहेको है। अथवा भूपिनको जुन मैदारो छ, मैदारोको त समस्या के पनि भयो भने तपाईँको त्यो विमोचन समारोहमै आहुतिको आशय मलाई के लाग्यो भने यो दलितको कथा दलित नै लेख्नुपर्छ होइन, गैर दलितले अलिकति सुपिरियर जातले यो लेख्ने होइन भन्ने खालको आशयको कुरा भयो। त्यसले बिक्रीमा अलिकति गज्याङ गुजुङ पारेकै हो। यो चाहिँ चलिरहेको अहिले चाहिँ यो के अरे यसलाई अन भोइसेस भन्ने यो वेस्टमा चल्दो रहेछ यस्तो। र साहित्यिक छलफलमा डाइभर्सिटी कोटा र बुकटक ड्रामा हाबी हुँदै थियो। बुकटकमा अब हाम्रोमा के छ भने अहिले यसो हेर्दाखेरि इजोरिया फर इक्जाम्पल होइन, इजोरिया चाहिँ यो टिकटकको माध्यमबाट एकदम हत्तै माथि आएको छ। अहिले त निलो प्रेम पनि आइरहेको छ है। यो चाहिँ बुकटक ले पनि यसलाई गरिरहेको छ। यो सबै यो हाबी हुने बेलामा डाइभर्सिटी कोटा भनेको पनि तपाईँले अघि मैले अघि नै भने यसो कुरा, जस्तो हामी कहाँ के भने वेस्टर्न बुकहरू चल्ने, अब यहाँ यो येलो फेस यसरी आएको छ, यो चाहिँ अब अनि अर्कै किताबहरू पनि यहाँ आउने, तर हाम्रो किताब चाहिँ उता किन जाँदैन होइन, एउटा दुइटा हाम्रो चाहिँ अहिले पुगेको छैन। जस्तो वेस्टर्न के अरे अफ्रिकन कन्ट्रिजमा चिनिमान्डको किताब उता चल्या हुन्छ, चिनुवा अचेबेको किताब चल्या हुन्छ। यो चाहिँ उनीहरूले यो जुन छ नि यो के अरे हार्पर कोलिन्स, के अरे फेबर, के के छ यो जुन एकदम नाम चलेको नामुद प्रकाशन गृहहरूले चाहिँ बाहिरको टोकनको रूपमा लिने के, तर आखिरमा त त्यो किताब त उता गोराहरूले गोरा साहबहरूले लेख्ने किताब नै संसारमा एकदम माथि हाबी हुन्छ, हामी चाहिँ टोकनको रूपमा छौँ है। त यो उनीहरूले त्यही भएर अलिकति चिनीहरू पनि लेखौँ, अलिकति रसियनको त रसियन पनि अब लगभग उतिको भयो, जापानिज पनि लेखौँ, केही कोरियन किताबहरू पनि हामी छापौँ, इन्डियनहरू छापौँ होइन। तर नेपाल त हामी एकदमै सानो छौँ, हाम्रो लागि चाहिँ उनीहरूले त्यति अहिलेसम्म देखाएको छैनन्, हेरेका छैनन् होइन। अब त्यस्तो दिन पनि आउला, तर त्यो राम्रो कि नराम्रो त्यो अर्कै कुरा हो। ल अब यो येल्लो फेस भन्ने किताब चाहिँ कस्तो छ त, यसको सानो कथा चाहिँ तपाईँले आफै पढ्नुहोस् होइन, किनभने यो एकदम मजाले यो आराम छोड्न मन नलाग्ने खाले किताब छ। त्यही भएर म यो कथा पुरै भन्दिनँ, अलिकति मात्रै भन्छु। यसमा के छ भने दुईजना येल सहपाठी मध्ये श्वेत लेखिका जुन हेवार्ड सङ्घर्षरत, उनको एउटा किताब चाहिँ फेल भइसकेको हुन्छ, फ्लप भइसकेको हुन्छ। प्रतिभाशाली चिनिया अमेरिकी साहित्यिक स्टार एथेना लिउको आफ्नै अगाडि घाँटीमा प्यानकेक अड्केर मृत्यु भएपछि जुनले एथेनाले द्वितीय विश्वयुद्धमा चिनिया मजदुरहरूबारे लेखेको the last front नामक पाण्डुलिपि चोर्छन्। हेर्दाखेरि त्यो साथी त्यहाँ अब उसको साथी अड्केको छ घाँटीमा प्यानकेक, उसलाई चाहिँ कसरी हुन्छ आफ्नो साथीले बचाउने उसको कुनै ध्येय हुँदैन। त्यहाँ त्यो टाइप गरेको the last front भन्ने किताब छ, उसलाई उसको बारेमा थाहा छ नि त, त्यो किताब चाहिँ भव्य छ, राम्रो छ भन्ने। उसले चाहिँ त्यो साथीलाई नबचाइकन, that's why that is frenemy, उसलाई नबचाइकन त्यो उसको ध्यान चाहिँ के हुन्छ, त्यो किताब चोर्नेतिर हुन्छ। र किताब चोरेर त्यसपछि त्यसमा आफ्नो शैली थपेर त्यसलाई परिमार्जन गरेर भव्य हुन्छ त्यो किताब चाहिँ है। यसलाई आफ्नै शैलीले परिमार्जन गरेर पुरा गर्छन्। प्रकाशकको सल्लाहमा नस्लीय रूपमा अस्पष्ट उपनाम जुनिपर सङ राख्छन्। यो उसको नाम चाहिँ जुन हेवार्ड हो, यो कम्प्लिटली वेस्टर्न नाम भइहाल्यो। अब किताब चाहिँ चाइनिजहरूको त्यो दुःख, सेकेन्ड वर्ल्ड वारमा चिनिया मजदुरहरूले काम गरेको जुन एउटा दुःखको कथा छ, त्यसलाई लेख्ने बेलामा त लेखक त फेरि पुरा वेस्टर्न भयो भने अलिकति अविश्वसनीय हुन्छ कि भनेर नाम पनि चेन्ज गरिदिने के, जुनिपर सङ भनेर, आधा सङ भनेदेखि त्यो यता होइन चिनिया यता कोरियन यता उतातिरको नाम, पश्चिम के अरे पूर्वतिरको नाम सुनियो भनेर। अनि उसको तस्बिर धरी अर्कै खालको के हो यो, कहाँ कताको मान्छे हो यो होइन भन्ने खालको चाहिँ त्यस्तो खालको किताबको यो उसको छाप उसमा किताबमा छापेर मार्केटिङ हुन्छ। तर जब सामाजिक सञ्जाल एथेनाकी पूर्व प्रेमी, सम्पादक र भूतहरू शाब्दिक वा लाक्षणिकले यो किताबको चोरी उजागर गर्न थाल्छन्, उपन्यास पागलपन, बदला र एउटा आश्चर्यजनक क्लाइमेक्सतिर घुम्छ, जसमा एउटा अज्ञात ट्विटर एकाउन्ट एथेना ल्युज घोस्ट पनि समावेश छ। यो कसले चलाउँछ भन्ने कुरो किताबमा तपाईँले पढ्न पाउनुहुन्छ। यतिखेर यो पढिराख्ने बेला चाहिँ कता कता यो हाम्रो कुरा सुनिन्छ नि, सेक्सपियरले खास त्यो सबै उसले लेखा होइन, यो क्रिस्टोफर मार्लोको हो भन्ने पनि हामी त्यो थाहा पाउँछौँ। कता कता त्यसको मलाई सम्झना आइरहेको थियो है। हामीलाई थाहा छ क्रिस्टोफर मार्लो चाहिँ त्यत्तिकै के अरे सेक्सपियर जत्तिकै प्रतिभाशाली लेखक थिए, तर अब के के भयो होइन त्यो त थाहा छैन त्यतिखेर कुरा। ल अब चरित्रहरू चाहिँ धेरै छैनन् यसमा, एकदम माइनर। एकजना त्यही जुनिपर सङ भन्ने जोन हेवार्ड, उनी नै यो किताबको मुख्य भूमिका के अरे चरित्र हुन्। अरू चाहिँ सामान्य जस्ता माइनरहरू। त जुनिपर सङ भनेर चिनिने जोन हेवार्ड एक नार्सिसिस्ट होइन र अविश्वसनीय कथाकार हुन्। अब यो के भन्छ अङ्ग्रेजीमा अनरिलायबल के अरे अविश्वसनीय न्यारेटरलाई
अनि त्यसरी राखेर को छ अङ्ग्रेजीको बिचमा?
नानीहरूलाई यो नयाँ जेनेरेसनलाई थाहा हुन्छ होला, अविश्वसनीय ठिक छ होइन त्यो, ल ठिक छ। उनी श्वेत विशेष अधिकार, म सेतो हुँ, म गोरा हुँ, मेरो नै हो संसार भन्ने खालको एउटा विशेष अधिकार। किनभने हामी कहाँ अब अझै पनि यहाँ श्वेत सेतो छालाहरू आयो भने हामी चाहिँ गोरा छाला भनेर नमस्ते गर्ने, उसलाई ऊ कति पढेको हो, उसको क्यारेक्टर के हो भन्ने कुरो विश्वास पनि वास्तै नगरेर हामी उसलाई अर्कै किसिमको होइन हामी त्यो आतिथ्यता हामी प्रदान गर्छौँ। यो पनि उनीहरूको विशेष अधिकार नै हो, हाम्रो लघुताभास पनि हो त्यो। र हकदारीका प्रतीक हुन्, आफ्नो चोरीलाई क्षतिपूर्ति पनि भनेर न्यायोचित ठान्छन्। सांस्कृतिक शोषण गरेर उपन्यासलाई श्वेत पाठकका लागि बजार योग्य बनाउँछन् र सधैँ पीडित बन्ने नाटक गर्छन्।
जुन आफ्ना कामलाई प्रणालीगत अन्यायको प्रतिक्रिया, यो चाहिँ यहाँ एउटा उल्टो नस्लवाद भन्ने आएको छ। जुन यो पश्चिममा चल्ने एकदमै ठुल्ठुलो प्रकाशन गृहहरूले अहिले त के छ भने तपाईँको अफ्रिकन राइटरहरू पनि त्यहाँ चले होइन, एसियनहरू पनि चले गर्दाखेरि त्यहाँको त्यो गोराहरूलाई श्वेतहरूलाई के लाग्यो भने होइन यिनीहरूले गर्दा चाहिँ हामी पछाडि पऱ्यौँ भन्ने उनीहरूलाई त्यस्तो फिल आइरहेको चाहिँ यो जुनिपर उसलाई लाग्छ, जोन के अरे जुन हेवार्डलाई लाग्छ। बाहिरको मान्छेहरू आएको, बाहिरको मान्छेहरू आएन हामी चाहिँ छायामा पऱ्यौँ भन्ने खालको उसको चाहिँ यसले यसलाई के भनिरहेको छ भने एउटा उल्टो नस्लवाद होइन, जसले गैर श्वेत लेखकलाई प्राथमिकता दिन्छ भन्ने उनको दाबी छ भनेर पुनर्व्याख्या गर्छन्, जबकि हामी उनको नस्लीय अधिकार भाव र नस्लवादी दृष्टिकोण सजिलै देख्छौँ। यो शैलीले the talented mister Ripley वा गन गर्ल जस्ता कृतिहरूका अविश्वसनीय कथावाचकको सम्झना दिलाउँछ हामीलाई। तर यहाँ ध्यान केसमा दिनुपर्छ भने यो शुद्ध मनोविकृति वा लैङ्गिक मुद्दाभन्दा जातीय विशेष अधिकारतर्फ मोडिएको छ। उनको पागलपन र एथेना सम्बन्धी भ्रमले पुस्तकलाई मनोवैज्ञानिक थ्रिलर बनाउँछ। I'll just say it, taking Athena's manuscript felt like reparations, payback for the things that Athena took from me. यसले जोनको आफैले न्यायोचित ठानेको मानेको चोरीको स्पष्टीकरण देखाउँछ। एथेना लिउ चाहिँ एकजना पूर्ण, मैले यहाँ अलिकति राखेको छु कोट अनकोट, पूर्ण हो कि होइन त होइन, त्यो होइन, तर पनि यसले चाहिँ उसको पूर्ण कसले मानेको भनेर चाहिँ के अरे जुनिपर सङले चिनिया अमेरिकी लेखिका हुन् जो केवल आफ्नो सम्पदाको बारेमा आघातको कथा मात्र लेख्न बाध्य थिइन्। क्वाङले उपन्यास मार्फत प्रकाशन उद्योगले गैर श्वेत लेखकहरूलाई कसरी प्रयोग गर्छ भन्ने पनि देखाउँछन्। सहयोगी चरित्रहरूमा पुस्तकको दोष वा कमजोरी लुकाउनमा सहयोग गर्ने सम्पादक डानियला, जोनको सिफारिसमा निकालिएकी सहायक सम्पादक क्यान्डिस ली र जो पछि जोनसँग बदला लिन्छन्, एथेनाको पूर्व प्रेमी जेफ्री ब्ल्याकमेलर बनेको असफल लेखक पनि हुन्। सबै पात्रहरू नैतिक रूपले ग्रे छन्, कुनैमा पनि नायक त भेटिँदैन। त हामी यो कति राम्रो पात्र, म यस्तो भनौँ न, हामी कसै कुनै पनि पात्र चाहिँ हामी उसलाई चाहिँ आइडलाइज गर्न सक्दैनौँ, सबै ग्रे जोनमा छन् होइन। त यो उपन्यासको खास मुख्य विषयवस्तु के हो त? विश्लेषण कस्तो आउँछ भने यहाँनिर अब लगभग आइसक्यो, फेरि पनि आएर प्रकाशन उद्योगको आलोचना र टोकनवाद। जुन प्रकाशन गृहको के भन्छ आलोचना गरेर लेखिएको छ त्यो किताब चाहिँ यति टाढा होइन, उताबाट नेपालको कुनामा यता पोखरामा आएर हामी बोल्दैछौँ। उपन्यासले प्रकाशकहरूले विविधतालाई, डाइभर्सिटी, जुन अघि डाइभर्सिटी कोटा भन्ने थियो त्यसलाई बेच्न सकिने भएमा मात्र प्रकाशन गर्न चाहन्छ। तपाईँले लेख्ने किताब, तपाईँले नेपाल सम्बन्धी लेख्नुभयो, नेपालकै कथा लेख्नुभयो, तर उता दिनुभयो भने उनीहरूले त्यो मार्केटेबल हो कि होइन त त्यो हेर्छन् उनीहरूले। हामी चाहिँ मेरो किताब दामी छ, राम्रो छ भनेर भन्छौँ, तर त्यो नहुन पनि सक्छ उनीहरूको लागि। एथेनालाई एसियाली आघातलाई अश्लील रूपमा पारामा लेख्न, अश्लील भन्नाले यहाँ राम्रो नराम्रो तपाईँ बुझ्नुहुन्छ, बाध्य पारिन्छ, जबकि जोनको टिमले चिनिया इतिहासलाई श्वेत पाठकका लागि सतही बनाइदिन्छ। संवेदनशीलताको विचार नगरी जोनलाई अद्भुत भनेर मार्केट गर्छ। प्रकाशन उद्योगलाई क्वाङले पहिचानलाई कमोडिटी बनाउने क्रूर पुँजीवादी देखाउँछ। जुन आजभोलि जुन चलिरहेछ यो पहिचानको मुद्दा, हामी चाहिँ अब जसरी गर्छौँ, यो उता चाहिँ यो प्रकाशन गर्ने यसलाई कि यो बजारमा यो बेच्न सकिन्छ त, यो किताबले हामी नाफा पाउँछौँ त, जस्ट ओन्ली फर नाफा होइन।